के। अनि मैले भन्न खोजेको चाहिँ कस्तो क्या, एकचोटि केटा मान्छेसँग छुटेपछि देखाइहाल्नु पर्ने क्या, त्यो देखाइहाल्नु पर्ने है। अब उसको पनि हेर्ने, उसको पनि हेर्ने, अनि त्यो टोइलेटमा गएर नाङ्गै बस्ने कस्तो खालको मान्छे चाहिँ रहेछ हौ यो मान्छे। त्यो एक्लो जीवन भन्नेलाई टोइलेटमा गएर नाङ्गै देखाइदिएछ ल हेर्नु त।
My God, sister, के सुन्नु कुरा नगर्नु, हाम्रो त इज्जत जान्छ, लाज हुन्छ, नबोल्नु सिस्टर छ्या।
video पनि रहेछ, मान्छे रहेछ। म पहिले रेणुको एकदम सपोर्ट गर्ने हो, दिदी दिदी बनायो, भाइ भाइसँग म भाइसँग नि बोलेँ। अहिले त्यो भाइले पनि त्यो मान्छेलाई ब्लक गरिदिइसक्यो क्या। त्यो मान्छे चाहिँ आफ्नो घरमा दिदी बहिनी दाजुभाइ नभएको मान्छे रहेछ क्या। त्यो एकदम त्यो सुरजले भन्छ हिस्टोरिया रोग के, त्यो चाहियो हाम्रो गाउँमा एउटा थियो क्या, चाहियो भनेपछि त्यो मकै गोड्नु जाँदा जाँदै त्यो कोदालोको बिँडा हाल्ने एउटा मान्छे त्यस्तै थियो होइन। मैले त्यो साँच्ची भनेको मेरो गाउँमा थियो। चाहियो भनेपछि चाहियो चाहिएको त्यो कोदोको बिँडा कोदालोको बिँडा हालेर पनि त्यस्तो गर्ने के, त्यो छोरा मान्छे त देख्नै नहुने के। अनि गइहाल्ने भयो देख्नलाई गइहाल्ने। अनि त्यो तर्ने मनपर्ने कि मलाई
होइन, म त एउटा कुरा के भन्छु भने सिस्टर, होइन, र त्यो कुरा सकियो कि म एउटा कुरा के भन्छु भने हामी पनि जब गर्छौँ महिनाको 30-35 हजार, म पनि नेपालमा बसेर कमाउँछु, मेरो ठाउँमा छैन सिस्टर, मेरो कुरा सुन्नु, जब गरिन्छ महिनाको 30-35 हजार, आफ्नै नेपालमा बसेर मैले नि कमाएको छु, जब गर्छु, ठिक छ।
दुइटै राम्रो सबैको हुन्छ, सबैको हुन्छ।
हामी चाहिँ केटा मान्छेहरू बोल्छन् होला, सुरजलाई दियो त सुरजले खाइदियो त, नदिएको भए थोरै सुरज उहाँ कुवेतमा खै त्यो बसेको ठाउँमा गएर लिएर आएको र खोसेर, त्यो कुरा चाहिँ बुझ्नु पर्यो नि त नि। मान्छेले सुरजको सम्पत्ति खाइरे दिएपछि त खाइहाल्छ नि, हाम्रै पैसा पनि अनि कुनै केटालाई 5000 रुपियाँ खातामा हालिदिउँ त, ए बिन्दासलाई हालिदिउँ त 500 रुपियाँ, ए 1000 रुपियाँ बिन्दासलाई हालिदिउँ त, खाँदैन छोरा मान्छेले। बसेको त सम्पत्तिको धाक देखाएको छ, काठमाडौँमा घर छ, काठमाडौँमा होटेल छ, काठमाडौँमा होटेल र घर भएको मान्छे भाइ, हामी पनि काठमाडौँमा बसेको भइसक्यो 18-19 वर्ष, काठमाडौँमा घर र
केही पनि छैन। यो सुकुम्बासी हो, सुकुम्बासी यो। यसको न घर छ न थर छ, यसो केही पनि छैन। यसो घर।
दियो खायो, सही कुरा म त यही नै भन्छु भाइ, चाहे मैले भोलि म माथि पनि यस्तो घटना भयो भने साथीहरू मैले गुनासो गर्ने हजुरहरूलाई यो ठाउँमा आएर छैन, किनकि खुस परो खाएँ रिस उठ्यो, अहिले प्रचार प्रसार गरेर के हुन्छ, बडो भुत्रो सुरजको लिएर आयो त भने उठ्दैन उठ्दैन भने अगाडि के लिएर आउनु, त्यही पनि अब कहिले के
होइन, सुरजको पनि गल्ती छ, गल्ती होला हुन चाहिँ, तर चाहिँ अब त्यो बेइज्जत आफ्नो पनि आफ्नो बेइज्जत भइरहेको भन्ने उसलाई थाहा नै छैन कि आफू के बोल्दाखेरि बेइज्जत हुन्छ भन्ने कुरा त उसले पनि बुझ्नु पर्यो नि। बुझ्दो रहन्छ क्या त्यो त। बेइज्जत इज्जत इज्जत गएको पनि थाहा छैन, बेइज्जत भएको पनि थाहा छैन, कसले कमेन्ट गर्छ नि थाहा छैन, जे गरे पनि उसलाई मतलब छैन कि एकदम मैले ठुलो काम गरिरहेको छु।
होइन, उसलाई त हामीले हिजोको दिनमा सिस्टर उसलाई सपना सिस्टर उसलाई त हामीले हिजोको दिनमा सपोर्ट गरेको पनि यिनीहरूको सम्बन्ध राम्रो होस्, सुरजको पनि राम्रो होस्, झगडा नगर भनी मेरो लाइफमा त कहिलेकाहीँ म लाइभ बस्ती, कहिलेकाहीँ आउँथेँ, कहिलेकाहीँ मैले कुरा पनि गरेँ। मलाई कबदेखि रिस उठेको भने जबदेखि मलाई रिस उठ्यो त्यसले मलाई ब्लक गर्नुको आजको दिनसम्म मलाई त्यो ब्लक भन्ने म लिस्टमा कोहीसँग पनि छैन कि, बरु म जान मन नलागेको कसैको लाइफमा जान्न होइन, मलाई त्यस्तो मन पनि पर्दैन। भएको जायज कुरा गर्दाखेरि त बाफ्रे बाप यस्तो जा अब दिने बेलामा दिन्छन्, खाने बेलामा सबैले खान्छन् भाइ।
मस्की मस्की बोल्छ यार। खान्छ, कोही चोर्न भुइँ खोज्न गए होइन होला के अरे, उतै गएर अब दियो मजाले खायो त।
अनि हुँदैन दिएपछि अहिले ल म एकछिनको लागि इक्जाम्पलमा मानौँ त, कुनै पनि साथीहरूले मलाई मजा गर है, मलाई यति पैसा हाल्दैन, मलाई यस्तो भयो भनेर म कति विश्वास गर्ने साथीहरूलाई त म दिन्न भने आफैसँग एउटै अफिसमा जब गर्ने भनेको छुट्टै छ भने कुनै मान्छेले एउटा बोलेको उसमा अनुसारमा मलाई यति पैसा हाल्देऊ न, आज मलाई यति आपत पर्यो भनेर त अब अँ ल अन्त ल भनेर दिने दिने बेलामा चाहिँ अनि लास्टमा चाहिँ रिस उठेपछि उ गर्ने आफै सही रहेनछ। यो त सामाजिक संस्थामा अरूले सुरजले भनेको होइन, दुनियाँले देखाएको छ त्यो मान्छे सही नै छैन। किन सही छैन भने यदि फ्यामिलीको सुरजको त इज्जत राख्ने राख्ने, यदि फ्यामिलीको इज्जत थियो र बाबाआमाको इज्जत, दाजुभाइको इज्जत थियो, माइतीको इज्जत थियो भने सामाजिक संस्थामा त मान्छेले त्यसरी त्यस्तो त्यो एउटा मोबाइलमा लाइभ बस्ने, अर्को मोबाइलमा दुनियाँ केटासँग भुक्ने, केटा त कालो कुकुरको पुच्छरमा पनि हुन्छन्, जसको पनि हुन्छन् केटाकेटी भनेको त मान्छेले रूपलाई पनि चाटिरहेको हुन्छ, कति प्र्याङ्क गर्न खोजिरहेको छ नि त, मान्छेलाई कति युज गर्न खोजिरहेको छ भनेर बुझ्नुपर्छ कि एउटा छोरी मान्छेले।
हो नि, अनुहार पऱ्यो। त्यो त हो, तर बुझ्दैन रहेछ त्यो केटी। त्यो केटी लास्टै कबाडी रहेछ त्यो, जसले लगे जो छ नि त्यो एकदम फसिरहेछ एकदम।
ए सक्यो सक्यो, त्यस्ता भालुको कुरा गरेर के फाइदा, मुख मात्र दुख्छ हौ काली सिस्टर।
म म्यारे हो, कुरा गरे हो, म तपाईँलाई बोल्छु
सपना
अघि अघि ऊ भनिरहेको थियो कि त्यो यसको त अरे सुरजको त के हुँदैन अरे, यस्तो हुँदैन अरे।
के पो भन्छ यहाँ सुन्नु न, कति सपोर्ट गरेर हिँड्ने म मुजी आइडीबाट त मलाई यो आइडीमा त प्रायः चिन्दैनन् होला होइन, मेरो रियल आइडी मुजी आइडी भन्ने आइडीमा उसँग एनी टाइम बसेर मैले राति राति पनि होइन, उसले अफ नगरुन्जेलसम्म म उसको लाइफमा बस्थेँ, मजाले गफ गर्थेँ।
त्यो पनि ब्लक गरिदिएँ।
कतिलाई बरु मैले पनि गाली गरेँ होला उसको भ्युवर्सहरूलाई होइन, तर अन्तिममा त्यो रन्डी, त्यो एचआइभी लागेकी रन्डी धन्नले ओमनमा ओमनीले पनि राखेछ हौ त्यसलाई त, त्यो हावा खुस्किएकी रन्डीलाई त। अनि बलक गरी मलाई सबै आइडीमा त्यस्ता रन्डी भेटेकै थिएन, त्यसको मुख सुख फुटाउन होइन, त्यसको पुतीमा ड्याम केट्दाम हानेर म कहिले छोरा मान्छेको नाम पनि नलिने बनाउँथेँ नि त्यो रन्डीले। तिमी सुरतलाई हेरेर मलाई हाँसो उठिहाल्छ।
सुरज होइन, एउटा नभन्नु, काजलले नि यस्तो
बाबु हेर्ने बाबु।
कसम राधे दाजु
भन्थ्यो नभन्नु, जोसँग जुन केटासँग बोले पनि तिमीले चाहिँ देखाएनछौ ठिक छ, तर यति कुरा के अरे काजलले भन्थ्यो भन, तिमीलाई त्यही केटाहरूले भोलिको दिनमा तिमीलाई उसलाई चाहिँ त्यस्तो गरेर नङ्ग्याएर तिमीलाई त्यो भिडियो पठाएनछ भने त मेरो कानमा काटेर तिमीले फाल्दै हुन्छ ल, म यो चाहिँ ग्यारेन्टी नै दिन्छु यो देख्नुपर्छ नि पर्दैन।
यहाँ सुन्नु न काजलजी, यहाँ सुन्नु है सिस्टर, सुरजले पनि भनिरहेको।
मोबाइलमा उ गरेको छ हगिला भन्दा देख्ने लाज भनेको छ कसम यार, हिजो म 3 छक्क परेको भाइ छ्या।
मोबाइल फेरि कमेन्ट गरेको नि बुझ्दैन है, कसैले कमेन्ट कुदा गर्ने बुझ्दैन, मान्छेले कति नराम्रो भनेको छ त्यसलाई थाहै छैन, कसले के भनेको नि थाहा छैन, त्यसै हतारमा बोलेको छ, पढ्न आउँदैन रहेछ।
एउटा छोरी मान्छे भएर छोरी मान्छे राख न है, केटी हो, पढ्न त आउँदैन रहेछ, अनि के बुझ्नु त नि सिस्टर, सपना सिस्टर पढ्न आउँदैन
अँ भने बेइज्जती रहेछ यार यो आइमाई त। मलाई पहिला ठिक लाग्थ्यो तर यो आइमाई लास्टै बेइज्जती रहेछ, जसले
होइन।
हेलो
लान्छ नि यसलाई यो त फस्यो।
सपना
नमस्कार।
हजुर।
सिस्टर मैले त्यो त्यतिखेर नमस्ते, त्यतिखेर पनि मैले त उसलाई एउटा सिस्टर यो सुरज मार्फतबाट चिनजान भएर चाहिँ मैले राम्रोसँग सम्झाइदिएको थिएँ। सुरजलाई पनि ब्लक गर्न लागेको छ मलाई, उसले पनि ब्लक गरेको मलाई राम्रो सम्झाउने मान्छेलाई हेर्नु त।
त्यही त, त्यो मान्छेलाई ठिक रहेनछ क्या मलाई जहाँसम्म लाग्यो।
मलाई ब्लक गर्न लागि त्यो काजल भनेर ब्लक हान, हाम्रो कुरा काट्दै थियो भनेर ब्लक हान्न लागि।
मलाई त सुरजको बोर्डबाट ब्लक हानिदियो उसले।
त्यसका त्यो अब त्यस्तो वरिष्ठ त्यस्तो मान्छे त्यसको कुरा काट्नलाई त त्यस्तो वरिष्ठ मान्छे नराम्रो मान्छेको कुरा त काटिहाल्छ नि जुनसुकै ठाउँमा। यो अहिले सामाजिक सञ्जालमा टिकटकको दुनियाँमा कुरो त्यसैको छ त, मान्छे ठिक छैन। हाम्रो आजको दिनसम्म के रेकर्ड भनेर निकालौँ न, 5 वर्ष भयो टिकटक चलाएको, हाम्रो कुनै पनि केस कहीँ पनि लागेन। हामी त एउटा फ्यामिली भएको, घरमा बुढो भएको, हामी एउटा जब गर्ने इज्जत, हामी त खानदानीको छोरी नै हौला, हामी त आफ्नो दुःख गरेर त्यो एउटा हुन्छ माया गर्छन् होइन।
होइन क्या,
सुरजलाई माया गरिन रे, यिनीहरूको यताउता भएर ल ठिक छ होइन।
त्यो अहिले लाने बुढा नि कस्तो हो भने कि
अचम्म त्यो केटाले पनि कस्तो हुन्छ अनि यस्तो हो कि सिस्टर, फेरि कस्तो कुरा हुन्छ भने नि यो हाम्रो यो छोरी मान्छेको जात चाहिँ कस्तो हुँदो रहेछ भने जोसुकै हुने, चाहे म पनि छोरी मान्छे नि हो, आँखाले देखि देखिकन भए हुन्छ नभए हुँदैन नि त हौ।
अहिले लाने बुढा नि कस्तो हो भने इज्जत जान्छ भन्ने थाहा छैन त्यसलाई।
आँखाले देखि देखिकन सुरजसँग यस्तो मस्कारा लगाएको छ, अब सिन्दुर पोते त्यसरी हालेको छ, त मतलब सिन्दुर त्यसरी लगाएको छ, अनि फेरि त्यही लेडिजहरू चाहिँ उता गएर सुरजको बारेमा उ गरेर फेरि उसलाई उता भिना चाहिँ यस्तो राम्रो हुनुहुन्छ, कस्तो छोरी मान्छे गुखानी।
अँ भने
मलाई त भए एउटा हुन्छ, नभए लाइफमा मलाई त चाहिँदैन थियो माया गर्ने मान्छे, केटा होस् केटी होस् मलाई चाहिँ चाहिँदैन, भए त्यो एउटाले हुन्छ होइन। मेरो नि 15 वर्षको उमेरमा बिहे भएको हेर्नु, अब अहिले म 32-33 वर्ष भइसकेँ, हाम्रो नि 15-16 वर्षमा बिहे भएको, यसै दिन बिहे भएको।
होइन क्या सिस्टर, हुन त उसको पनि मन हो हुन।
कस्तो खालको छोरी मान्छेहरू चाहिँ के भएको भने ल सुरज हिजोको दिनमा त्यही सुरजसँग ल पक्का सुरज र रेणुको बिचमा बोलेका छन्, आज त्यही सुरजको कुरा फेरि गर रेणुसँग काटन्, रङलाई रङ सहीलाई सही भन्नुपर्छ कि मान्छेले। हो सुरजको पनि गल्ती छ होला त आफ्नो ठाउँमा छ, उनीहरू दुईजना बिचमा के भयो त पर्सनली कुरा हामीलाई थोरै थाहा हुन्छ, सुरजले भन्छ त्यसले भन्छ।
सुरजको यसमा केही पनि गल्ती छैन। हेर्नु, विगतका कुराहरू पच्चाएर विगतका।
होइन, यसले चाहिँ खालि खालि बाप के।